दिल्ली पब्लिक स्कूल सिलगडीको वार्षिक सांस्कृतिक महोत्सव युनिस 14 2025 भव्यतापूर्वक सम्पन्न। दिल्ली पब्लिक स्कूल सिलगडीले शनिबार 20 डिसेम्बर 2025 मा आयोजना गरेको वार्षिक सांस्कृतिक महोत्सव युनिस 14 मा विद्यार्थीहरूले आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरी दर्शकहरूलाई मन्त्रमुग्ध बनाएका छन्। यो कार्यक्रमले भारतको समृद्ध सांस्कृतिक विविधतालाई उत्सवको रूपमा मनाउँदै सयौं युवा डिप्साइटहरूको प्रतिभालाई उत्कृष्ट ढंगले प्रस्तुत गरेको थियो। कार्यक्रमको सुरुवात आकर्षक प्रस्तोता इम्सीहरूको हार्दिक स्वागतबाट भएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बागडोग्रा विमानस्थलका निर्देशक श्री नजीम उपस्थित थिए। यसरी नै बिद्या भारती फाउन्डेसनकी सम्माननीय अध्यक्ष कमलेश अग्रवाल, दिल्ली पब्लिक स्कूल सिलगडी र फुलबारीका अध्यक्ष शरद अग्रवाल, डिपिएस फुलबारीका निर्देशक श्रीमती स्निग्धा अग्रवाल, सिलगडीकी प्रिन्सिपल श्रीमती अनिशा शर्मा, फुलबारीकी प्रिन्सिपल श्रीमती मनोवारा बेगम अहमद, सिलगडीका उप-प्रिन्सिपल सुकान्त घोष, हेड मास्टर अम्लान सरकार लगायत अन्य विशिष्ट व्यक्तित्वहरू मञ्चमा उपस्थित रहेका थिए। उपस्थित अतिथिहरूले दिल्ली पब्लिक स्कूल सिलगडीका दिवंगत संस्थापक श्री सुरेन्द्र अग्रवालप्रति पुष्पाञ्जली अर्पण गरेका थिए। उहाँ एक दूरदर्शी शिक्षाविद हुनुहुन्थ्यो, जसको सपना आज डिपिएस सिलगडीको भव्य भवनको रूपमा साकार भएको छ। कार्यक्रममा शैक्षिक तथा सहपाठ्यक्रम गतिविधिमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने शिक्षक तथा अतिथिहरूको सम्मान पनि गरिएको थियो। प्रिन्सिपल श्रीमती अनिशा शर्माले आफ्नो स्वागत भाषणमा स्कुलको शैक्षिक तथा सहपाठ्यक्रम उपलब्धिहरू उजागर गर्दै उत्कृष्टताप्रतिको प्रतिबद्धता दोहोऱ्याएका थिइन्। युनिस 14को साँझलाई दर्शकहरूले पूर्ण रूपमा हेरेर मनोरञ्जन गरेका थिए। स्कुल ब्यान्ड सेलेस्टियल्सको आश्चर्यजनक प्रदर्शनले सबैलाई मन्त्रमुग्ध बनाएको थियो भने स्कुल कोरको मधुर साङ्गीतिक प्रस्तुतिले थप आकर्षण बढाएको थियो। कार्यक्रमका अन्य मुख्य आकर्षणहरूमा नानीहरूको cute walk, joker dance, fusion dance, Krishnalila, Kali dance, तुफान, घर मोरे परदेशिया, हिप हप फ्री स्टाइल लगायतका नृत्यहरू प्रस्तुत गरिएका थिए। यी सबै प्रस्तुतिमा आकर्षक सेट, जीवन्त रङहरू र रोमाञ्चक स्टन्टहरू मुख्य विशेषता थिए। अङ्ग्रेजी नाटक चार्ली एन्ड the chocolate फ्याक्ट्रीको निर्दोष प्रस्तुतिले सबैको मन जितेको थियो, जसले बाल कल्पनालाई प्रज्वलित गर्दै स्थायी भावना र मूल्यहरूलाई मनाएको थियो। हिन्दी नाटक जलन की खाईले पनि दर्शकहरूलाई मन्त्रमुग्ध बनायो। यसबाहेक क्रिसमस र नयाँ वर्षको आगामी चाड पर्वको उत्सवलाई ध्यानमा राखेर सम्पूर्ण कार्यक्रमलाई विशेष सजावटले सिँगारिएको थियो। धन्यवाद ज्ञापनको क्रममा उपप्रिन्सिपल सुकान्त घोषले व्यवस्थापनको अटल समर्थन र संरक्षणको लागि संलग्न सबैको प्रयास र योगदानको प्रशंसा गर्दै धन्यवाद दिएका थिए। अन्तमा राष्ट्रिय गानका साथ कार्यक्रम समापन भएको थियो, जसले स्कुलको सांस्कृतिक र शैक्षिक उत्कृष्टतालाई झल्काउँदै सबैलाई प्रभावित पारेका छन्।